3 वर्ष पुरा भएपछि है, आफ्टर 3 इयर्स कम्प्लिट तपाईँले यो जीवन बिमालाई सरेन्डर गर्न सक्नुहुन्छ, समर्पण गर्न सक्नुहुन्छ, means you can cancel the policy। तर 3 वर्षसम्म अनिवार्य रूपमा तपाईँले किस्ता तिर्नुपर्छ। योभन्दा 4 वर्ष किस्ता तिर्दा के बिग्रियो र, होइन? सो एक नम्बरमा यो एउटा सुविधा हो यसको। नम्बर टूमा 4 वर्ष किस्ता तिर्ने योजना बनाउनु होला तपाईँहरूले, त्यसपछि बोनसलाई नै किस्ता तिर्न पुग्ने भयो, ओन्ली 4 इयर्स है। मैले सर्टकटमा लेखेँ, ओन्ली 4 इयर्स तिर्ने है। अनि त्यसपछि आएर अर्को सुविधा भनेको तपाईँलाई लोन पाइन्छ, कुनै पनि धितो चाहिँदैन, पोलिसी नै धितो हुन्छ। तपाईँले जति पैसा बुझ्नु भएको छ त्यसको 90% सम्म र लगभग 10-11% ब्याज दरमा 10 वर्षसम्म, यानि कि बिमा कति वर्षको गर्नुभएको छ त्यो अवधिसम्मको तपाईँले लोन प्राप्त गर्न सक्नुहुन्छ। यो लोन फेसिलिटिज पनि छ है। त्यसपछि तपाईँको अर्को यसको फाइदा भनेको तपाईँलाई 4 वर्ष बिमा गरेको दिनबाट 4 वर्षभित्रमा तपाईँ हामीलाई केही भयो, यानि कि एक्सिडेन्टल डेथ बेनिफिट लिएको हुनुपर्छ र त्यो लिएका छौँ भनेदेखि तपाईँको मृतकका परिवारलाई बिमाङ्क रकमको 2 गुणा प्लस बोनस है। मैले के भने साथीहरू, बिमाङ्क रकमको 2 गुणा भनेको 20 लाखको बिमा गर्नुभएको छ भने 40 लाख हो। त्यसपछि बिमाङ्कको 2 गुणा प्लस बोनस भनेको बोनस चाहिँ अब सरदर अलिअलि गडबड हुनसक्छ, तैपनि यसलाई चाहिँ मैले हिसाब गर्दाखेरि 15-16 लाख त्यो पनि बन्ने रहेछ र लगभग 56-57 हजारको हाराहारीमा तपाईँको परिवारले एक मुष्ट रूपमा पैसा प्राप्त गर्नेछन्।